पहिलो कुरा हिसान भनेको यो देशभरिको निजी विद्यालयहरूको छाता सङ्गठन हो होइन।
अहिलेको युग भनेको अहिले टेक्नोलोजिकल युग हो, भोकेसनल एजुकेसनको युग हो। अब हामीले हाम्रो पुरानो शिक्षा प्रणालीलाई हटाएर नयाँ शिक्षा प्रणालीमा चाहिँ जानुपर्छ।
निजी शिक्षामा कोशी प्रदेश अहिले काठमाडौँ भ्याल्ली पहिला पढ्न विद्यार्थी धेरै आउनु पर्थ्यो भने अहिले आउनुपर्ने अवस्था छैन।
हिसान कलेजहरूको निजी शिक्षालयहरूको एउटा साझा संस्था हो।
अब यसको मुख्य कुरा चाहिँ के भने हामीले हाम्रा एजेन्डाहरू यसमा लिएर आएका छौँ। निजी क्षेत्र, समग्र निजी क्षेत्रका समस्याहरू, त्यसका समाधानका उपायहरू यहाँ छलफल हुनेछन्।
हिसान नेपालको निजी उच्च माध्यमिक विद्यालय तथा कलेजहरूको राष्ट्रिय स्तरको छाता संगठन हो, जसले माध्यमिक र उच्च माध्यमिक शिक्षाको गुणस्तर सुधार नीति, वकालत र सदस्यता संस्थाहरूबीच समन्वय गर्ने काम गर्छ। यसको स्थापना 2053 सालमा भएको हो। विदेशी शिक्षाको रूपमा वार्षिक रूपमा लाखौं विद्यार्थीहरू बाहिर जाने र अर्बौं रुपैयाँ बाहिरिएको भन्दै यसमा सरकार संवेदनशील हुनपर्ने हिसानको उद्देश्य छ। विदेशमा जाने विद्यार्थी र रकम जुगाउनका लागि निजी क्षेत्रमा नभई सामुदायिक क्षेत्रसँग पनि हातेमालो गरेर अघि बढ्नुपर्ने भन्दै यतिबेला हिसानको नवौं महाधिवेशन चलिरहेको छ। नवौं महाधिवेशनले शिक्षाको गुणस्तर, नीतिगत सुधार र निजी क्षेत्रको भूमिकालाई केन्द्रमा राखेर छलफल गर्ने अपेक्षा गरिएको छ। हिसानका हजारौं सदस्य संस्थाहरूले यो महाधिवेशनबाट नयाँ नेतृत्व र रणनीति पाउनेछन्। महाधिवेशनले नेपालभर रहेको निजी शिक्षालयहरूबीचको एकतालाई मजबुत बनाउने, निजी निर्माणमा सकारात्मक भूमिका खेल्ने, निजी शिक्षालयहरूको समस्या समाधान गर्ने र शैक्षिक एवं प्राज्ञिक विकासको कार्यमा सहयोग गर्ने अपेक्षा रहेको हिसानका केन्द्रीय सदस्यहरूको भनाइ छ। यसै नवौं महाधिवेशनको अवसरमा केन्द्रबिन्दु टोलीले हिसानका प्रतिनिधिहरूसँग हिसानले शिक्षा नीतिमा के कस्तो सुधार ल्याएको छ र आगामी दिनमा कस्ता कुरा लिएर अघि बढ्नेछ, निजी क्षेत्रका विद्यालयमा र सरकारी निकायका विद्यालयमा के फरक छ, हिसानको नवौं महाधिवेशनको मुख्य एजेन्डा के हो भनी धारणा बटुलेको छ। के भन्छन् त उनीहरू, हेरौं एक रिपोर्ट।
हिसानको अभियान राष्ट्रिय शिक्षाको सम्वर्धन भन्ने स्वदेशमै उच्च शिक्षाको निम्ति सिङ्गो शैक्षिक संस्थाहरू र राज्यको ध्यान केन्द्रीकृत गर्नुपर्छ। राज्यको पोलिसी लेभलमा जहाँ जहाँ आवश्यक पर्छ त्यहाँ त्यहाँ पोलिसी लेभलमा चाहिँ स्वदेशमै उच्च शिक्षा प्रदान गर्ने अभियानमा यो चाहिँ नवौं महाधिवेशनले मूलभूत रूपमा यो शिक्षा सरोकारसँग जोडिएका सबै पक्षहरूसँग यो अभियानलाई चाहिँ हामीले सार्थकता दिनुपर्ने हुन्छ। यो अभियानमा सफलता प्राप्त गर्नुपर्ने हुन्छ। ठुलो सङ्ख्यामा अहिले विद्यार्थीहरू उच्च शिक्षाको नाममा विदेश पढ्न जाने र उच्च शिक्षाको नाममा विदेशी युनिभर्सिटीबाट एफिलिएटेड कलेजहरूमा कुनै त्यो नियम कानुनहरू चाहिँ पालना गर्नु नपर्ने र एउटा देशमा दुई खालको शिक्षा नीति, विदेशी युनिभर्सिटीबाट एफिलिएटेड कलेजहरूले परीक्षा लिन नपर्ने, सिलेबस पनि तपाईँको एक खालको आफै बनाउने, आफै पढाउने, आफै क्वेसन निकाल्ने, आफै चाहिँ नि त्यसको चाहिँ मूल्याङ्कन गर्ने र सर्टिफिकेट आफैले दिने, यस्तो खालको एकातिर सिस्टम छ। सँगै ती विदेशी एफिलिएटेड कलेजहरूले जति सङ्ख्यामा पनि भर्ना लिन पाउने एकातिर, अर्कोतिर निश्चित सङ्ख्यामा चाहिँ नि फेरि विद्यार्थी चाहिँ भर्ना लिनुपर्ने, यस्तो खालको चाहिँ नि एउटा पोलिसीहीन जस्तो चाहिँ नि अहिलेको नेपालको उच्च शिक्षामा यस्तो अराजकता छ। त्यसैले यो अराजकता अब चाहिँ लामो समय रहिरहनु हुँदैन। यसलाई यो चाहिँ नवौं महाधिवेशनबाट निर्वाचित हुने नेतृत्वले सदाको निम्ति एउटा चाहिँ अन्त्य गर्नुपर्छ र दुई खालको चाहिँ शिक्षा नीतिको अन्त्य गरिनुपर्छ भन्ने मूलभूत विषय पनि छ। त्यही चाहिँ एउटा चाहिँ स्लोगनमा अरू बाँकी थुप्रै त्यहाँ चाहिँ ऐन कानुनदेखि लिएर तहगत रूपमा पठन पाठन हुने विद्यालय शिक्षादेखि लिएर उच्च शिक्षाको विषयमा चाहिँ हाम्रा मागहरू छन्, हाम्रा एजेन्डाहरू छन्। ती एजेन्डा र मागहरूमा घनीभूत रूपमा अहिले भित्र छलफल पनि भइरहेको छ र त्यो छलफलमा सहभागी प्रतिनिधि साथीहरूले चाहिँ शिक्षक मित्रहरूले एउटा उचित खालको चाहिँ एउटा निष्कर्ष निकाल्नुहुन्छ र यो चाहिँ छलफलमा प्रस्तुत भएको चाहिँ नि कार्यपत्र पनि चाहिँ त्यहाँ पास गर्नुहुनेछ र सोही अनुसारको जे चाहिँ नि पास हुन्छ त्यसलाई चाहिँ नि सही ढङ्गले क्रियान्वयनमा लान सक्ने खालको नेतृत्व चयन गर्ने कुरामा हामी चाहिँ विश्वस्त छौँ।
हिसान कलेजहरूको निजी शिक्षालयहरूको एउटा साझा संस्था हो।
अनि अधिवेशन भन्ने बित्तिकै यो हाम्रा लागि एकदमै ठुलो उत्सव हो। हामीसँग शैक्षिक एजेन्डाहरू पनि छन्, साङ्गठनिक एजेन्डाहरू पनि छन्। राज्यमा शिक्षा ऐनको बहस चलिरहेको बेला भएकोले अहिलेको परिवर्तित सन्दर्भमा हामी पनि कसरी परिवर्तनशील हुने, हामीले पनि कसरी देशको शिक्षा पद्धतिलाई सघाउने भन्ने बारेमा हामी छलफल गर्नेछौँ। हामी व्यावहारिक ऐनको पक्षमा छौँ, समयको माग बमोजिमको शिक्षा नीतिको पक्षमा छौँ, प्रतिस्पर्धी शिक्षाको वातावरण र देशका शिक्षाको आशा गर्नेहरूले देशमै पढ्ने वातावरणको पक्षमा छौँ। वास्तविक तथ्याङ्क त सरकारीमा नै बेसी छ, तर गुणस्तरीय शिक्षाको मागको परिपूर्तिका लागि र अलिकति बढी सहर केन्द्रित जहाँ मान्छेहरूको घनबस्ती छ त्यहाँ चाहिँ निजी शिक्षालयहरूले भूमिका खेलिरहेका छन्। यो चाहिँ विश्वभरिमा माग र आपूर्तिको जुन परम्परा छ त्यही परम्परालाई पालन गर्दै सायद हामीले अभिभावकहरूले चाहेको जस्तो शिक्षा प्रदान गर्न सकेका छौँ। त्यसैले निजी शिक्षालयहरूमा तपाईँले शिक्षालय भन्ने बित्तिकै हामी चाहिँ यो सुरुमा यो संस्थाको जन्म 11-12 कक्षाका लागि भएको हो, तर अहिले चाहिँ यसमा विद्यालयदेखि विश्वविद्यालयसम्मका कार्यक्रमहरू चलाउने साथीहरू यसका सदस्य हुनुहुन्छ। हामी ती लगानीकर्ताहरूको, ती शिक्षासेवीहरूको, ती शिक्षकहरूको सबैको हितको जगेर्ना गर्न, राज्यलाई नीति निर्माणमा सघाउन र प्रतिस्पर्धी संस्थाहरू नेपालमा रहनुपर्छ भन्ने मागलाई बोकेर, मुद्दालाई बोकेर हामी हरेक दिन हरेक समय अभियान पनि गरिरहेका छौँ, विभिन्न तह तब्कामा कार्यक्रम पनि गरिरहेका छौँ र हाम्रो आफ्नो सङ्गठनको सुदृढीकरणका लागि हाम्रो विधानले तोके बमोजिम अहिले हामी नवौं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न गरिरहेका छौँ, जुन आज सम्माननीय उपराष्ट्रपतिज्यूले समुद्घाटन गर्नुभएको छ।
हिसानको एजेन्डा, प्रमुख एजेन्डा भनेको नै निजी क्षेत्रबाट सञ्चालनमा आएका जति पनि शिक्षालयहरू चाहिँ छन् नि, त्यसको स्थायित्वको लागि त्यो मेन एजेन्डा त्यो हो। नीतिगत रूपमा यसको छुट्टै ऐन पनि बन्नुपर्छ। ऐनले निर्धारण गरेको जुन घेरा छ त्यो भित्र रहेर निजी शिक्षालयहरू चाहिँ निर्बाध रूपमा सञ्चालनमा आउनुपर्छ। लगानी मैत्री वातावरण चाहिँ क्रिएट हुनुपर्छ। र सँगै हामीले एउटा के भनेको छ भने उच्च शिक्षाको प्रवर्धन भनेर हिसानको अभियान उच्च शिक्षाको अथवा नेपालमै उच्च शिक्षा भन्ने खालको जुन एउटा त्यसको लागि प्रवर्धन गर्ने गरी अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ। त्यसले गर्दाखेरि के छ भने नीतिगत रूपमै पनि एउटा सुधार हुनुपर्छ। उच्च शिक्षा नेपालमै सम्भव छ भन्ने खालको कुराहरूमा चाहिँ हामीले त्यो एजेन्डा लिएर अगाडि बढिराखेको अवस्थाहरू चाहिँ छ। लगानी मैत्री वातावरण हुनुपर्छ। निर्बाध रूपमा लगानी गर्न सक्ने खालको वातावरण चाहिँ राज्यले चाहिँ निजी शिक्षाहरूलाई चाहिँ प्रदान गर्नुपर्छ भन्ने खालको मेन एजेन्डाहरू यो भित्र रहेको छ। क्वालिटीका सवालमा हामीले मेन एजेन्डाहरू ल्याइराखेका छौँ। अहिले जसो स्वदेशमै हेर्दै गर्दाखेरि एउटा विदेशी युनिभर्सिटीबाट सञ्चालनमा आएका कलेजहरू चाहिँ छन् र एउटा चाहिँ स्वदेशमै रहेका विश्वविद्यालयहरू अन्तर्गत सम्बन्धन प्राप्त कलेजहरूको अवस्थाहरू चाहिँ छ। यो यसको बिचमा पनि समन्वय हुनुपर्छ हैन। जस्तो कोटाको कुराहरू चाहिँ छ, फीका कुराहरू चाहिँ छन्, यस्तै गरेर विद्यार्थी भर्ना गर्ने जुन अभियानका कुराहरू चाहिँ छन्, यसमा चाहिँ समानता हुनुपर्छ। उता चाहिँ के छ भने निर्बाध रूपमा जति पनि लिन सक्ने, कोटाको केही छैन, क्वालिटीका कुराहरू चाहिँ त्यहाँ उठान गरिँदैनन्, 3 वर्ष कोर्स छ होइन, क्रेडिट ट्रान्सफरका कुराहरू गरिन्छन् तर वास्तवमा गरिँदैन। यतातिर हामीलाई के गर्छ भने स्वदेशी विश्वविद्यालयहरूबाट सम्बन्धन प्राप्त कलेजहरूलाई चाहिँ कोटाले होइन, कोटा सिस्टमले के गरिदिरहेछ, साँगुरो घेरामा ल्याइदिएको छ। यसभित्र जस्तो सिम्याट अथवा जस्तो हामीले परीक्षा प्रवेश परीक्षाहरू लिनुपर्नेछ, त्यसले गर्दा पनि विद्यार्थीहरू के छ भने त्यहाँबाट अलिकति पर भाग्ने खालको त्यो ट्रेन्डहरू देखिएको छ। र हामीलाई के गरिन्छ भने कोटामा निर्धारण गरिएको छ, जबकि उतातिर के भइरहेछ भने जति पनि लिन पाउने 1000, 2000, 3000सम्म एउटै कलेजले एउटै उसमा चाहिँ जस्तो सेमेस्टरकै रूपमा पनि लिएको हामीले पाएका छौँ। त्यहाँ चाहिँ विभेदीकरण हुनु हुँदैन। यसलाई पनि युनिभर्सिटी अथवा सम्बन्धित जस्तो शिक्षा मन्त्रालय छ त्यसले चाहिँ नियोजन गर्ने, नियमन गर्ने त्यो खालको वातावरण क्रिएट गर्नुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने विद्यार्थीहरूले चाहिँ नेपालमै बस्न सक्ने खालको वातावरण चाहिँ हामीले क्रिएट गर्नुपर्छ।
कुनै बेला नेपालका एसएलसी सकेका 80% विद्यार्थीहरू भारतका विभिन्न सहरमा 11-12 पढ्न जान्थे। त्यो विकराल अवस्थालाई विचार गरेर हिसान खुल्यो।
निजी विद्यालयका प्लस टूहरू खुले, जसले अहिले 99% त्यो समूहलाई रोकेर देशको अरबौँ रुपियाँ बचत गर्न सफल भएको छ। गुणस्तरीय शिक्षा स्वदेशभित्रै भनेर हिसानले एउटा सफल आशा लाग्दो र भरोसायुक्त वातावरण, शैक्षिक वातावरण दिएको छ अहिलेसम्म। हिसानले शिक्षा नीतिमा सुधार ल्याउनका लागि आधुनिक करिकुलम, आधुनिक शिक्षण पद्धति र अन्तर्राष्ट्रिय लेभलको प्रयोगहरू सँगसँगै लिएर जानुपर्छ, ताकि हामी कहाँ पास गरेका बच्चाहरू संसारको कुनै पनि देशमा प्रतिस्पर्धामा उत्रिन सकुन्। त्यसका लागि हामी लागिरहेछौँ। यसको दुईवटा बाटो छ। त्यहाँ गुणस्तर नराम्रो, त्यहाँको टिचर जनशक्ति राम्रो छ, पूर्वाधार पनि छ होइन, तर त्यहाँ अलिकति राजनीतिक वातावरण फरक खालको भएको कारणले गर्दा त्यसलाई म्यानेज गर्नु पर्ला एउटा। अर्को चाहिँ के हो भने निजी शिक्षा सुध्रिनुको अर्थ सरकारी बिग्रिनु हुँदैन, किन त्यसको देखासिकीमा त्यहाँ पनि सुधार आउँछ। अहिले म एउटा सानो उदाहरण दिउँ, प्राइभेट ब्याङ्कहरूमा जुन आधुनिकीकरण भयो नि, मोडर्नाइजेसन, अहिले हरेक सरकारी ब्याङ्कहरू कति राम्रा देखिन्छन् होइन। नभए एउटा चेक साट्नलाई 5 घन्टा लाइन बस्नुपर्थ्यो, अहिले त्यस्तो छैन नि। त्यस्तै भोलि सरकारी पनि सुध्रेर आउँछ नि, एउटा it takes time भन्छ नि, केही समय लाग्ला, सबै राम्रा हुन्छन्। आगामी दिनमा हिसान सरकारसँग हातेमालो गरेर मिलेर र केही विद्यार्थी वा अभिभावकहरू जो निडी छन् उनीहरूलाई साथ र सहयोग गरेर, कसैलाई निःशुल्क पढाएर, कसैलाई पार्सियल निःशुल्क गरेर, कसैलाई पूर्ण फ्री लिएर, यसरी पनि हिसानले एउटा न्यायोचित शिक्षा प्रदान गर्ने काम गर्ने अभियानमा छ हिसान अहिले।
कोशी प्रदेशमा हिसानको के कस्तो सुधार भन्दा पनि समग्र निजी शिक्षाको कुरा आयो। निजी शिक्षामा कोशी प्रदेश अहिले काठमाडौँ भ्याल्ली पहिला पढ्न विद्यार्थी धेरै आउनु पर्थ्यो भने अहिले आउनुपर्ने अवस्था छैन। अहिले काठमाडौँ भ्याल्ली बाहिरबाट पहिलो बोर्ड फर्स्टदेखि लिएर मेडिकल इन्जिनियरिङमा झन्डै प्रत्येक वर्ष सयौँ विद्यार्थीले नाम निकालिरहेको अवस्था छ त्यही भ्याल्ली बाहिरबाटै। र अहिले विद्यार्थीको आकर्षण चाहिँ कस्तो देखिन्छ भने भ्याल्ली वरिपरिका जिल्लाहरूबाट पनि कोशी प्रदेशमा विद्यार्थीहरू जान थालिसकेको अवस्था छ। त्यसैले शिक्षामा कोशी प्रदेश चाहिँ लगभग लगभग शिक्षाको हब हुने तयारीमा छ, लगभग लागिरहेको छ। भौतिक पूर्वाधारमा पनि त्यही हिसाबले लागेको छ। भौतिक पूर्वाधारमा पनि नम्बर 1 जस्तै, जस्तो काठमाडौँ पछिको दोस्रो तेस्रोमा हामी अहिले कोशी प्रदेश छौँ र हामी निजी शिक्षालाई बढीभन्दा बढी लगानी केन्द्रित गरेका छौँ। विद्यार्थीहरूलाई सबै खाले विद्यार्थीहरूलाई समेट्ने कोसिस गरेका छौँ र कोसिस गरेका छौँ विद्यार्थीहरू बाहिर जान नजाउन्। कोशी प्रदेशका विद्यार्थीहरू स्पेसली हामी इन्डियासँग पनि नजिक भएकोले धेरै विद्यार्थीहरू उच्च शिक्षाको लागि बाहिर जाने पनि थियो। 10 क्लाससम्म 12 क्लाससम्म पनि बाहिर जान्थे, त्यसलाई हामीले लगभग रोकेको अवस्था छ। शिक्षा नीतिमा परिवर्तन ल्याउनलाई 12 क्लाससम्म करिकुलम चाहिँ समय सापेक्ष अनुसार समय सापेक्ष परिमार्जन गर्दै जानुपर्छ। त्योभन्दा माथिको जस्तो युनिभर्सिटी लेभलमा पढाउने कोर्सहरूलाई हामीले 12 क्लाससम्म पनि समेट्ने कोसिस गर्नुपर्छ। व्यवहारिक शिक्षा, प्राविधिक शिक्षामा बढी जोड दिनुपर्छ। कोशी प्रदेशबाट मैले सुधार गर्न सक्ने भनेको चाहिँ अब अघि मैले भने धेरैभन्दा धेरै विद्यार्थीहरूलाई हामीले त्यहीँ नै न्यून शिक्षामा त्यहीँ गुणात्मक शिक्षा दिने नै हो हामीले गर्न सक्ने भनेको। हामीले विद्यार्थीहरूलाई 12 क्लाससम्म बाहिर जानु पर्दैन, यहीँ पढ्न सकिन्छ। र स्पेसली हाम्रो चाहिँ बाहिर जुन विदेश पढ्नलाई हाम्रो विदेशी स्पेसली इन्डिया, हाम्रो विद्यार्थीहरू धेरै इन्डिया जान्छन्, ती विद्यार्थीहरू रोक्ने हामीले बहुत कोसिस गरेका छौँ र त्यसमा सफल पनि भएको जानकारी गराउँछु।
अब यसको मुख्य कुरा चाहिँ के भने हामीले हाम्रा एजेन्डाहरू यसमा लिएर आएका छौँ। निजी क्षेत्र, समग्र निजी क्षेत्रका समस्याहरू, त्यसका समाधानका उपायहरू यहाँ छलफल हुनेछन्। हाम्रो चाहिँ अब शिक्षा नीतिदेखि लिएर शिक्षा ऐन अहिले यद्यपि न यो गभर्मेन्टका कारणले रोकिएको छ। यी सबै कुराहरू छलफल हुँदै गर्छ र यसपालि चाहिँ हाम्रो यो अधिवेशन नेतृत्व चयन गर्ने अधिवेशन पनि भएको छ र यसले एउटा भव्य सभ्य रूपमा हामी उत्साहित छौँ। भोलि हामी नयाँ नेतृत्वसहित आउनेछौँ, जसले राष्ट्रिय मुद्दाहरू, शिक्षाका नीतिहरू, कक्षा कोठादेखि नीतिसम्म नीति निर्माण गर्ने काम, त्यसमा फिडब्याक दिने काम हामी एउटा चुस्त दुरुस्त र सशक्त हिसाबले लानेछौँ। होइन, हामीले यो शिक्षा नीतिमा त हामी एउटा स्टेक होल्डर पनि भएको कारणले डे वानबाट नै हामीले विभिन्न अरू स्टेक होल्डरहरूलाई फिडब्याक दिने गरेका छौँ। हामी पनि त्यसका एउटा मेम्बर छौँ। हाम्रो अध्यक्षज्यू र महासचिवज्यू त्यसमा लागेर सुरुदेखि नै फिडब्याक पहल दिनुभएको थियो। यो जेनजी आन्दोलन अगाडि लौ लौ शिक्षा ऐन पास हुने कुरामा फिडब्याक दिएर तयारी अवस्था थियो, त्यो आन्दोलनले ब्रेक गरेको छ। अबको मुभमेन्ट भनेको हामी विन विन सिचुएसनमा भनेको प्राइभेट इन्स्टिट्युसन्सहरूको पनि एक्जिस्टेन्स छ, त्यो आवश्यकता छ, किनभने सरकारले मात्रै थेग्न सक्दैन। हाम्रो सरकारसँग पैसा छैन, त्यो सरकारले गर्न नसकेको काम चाहिँ हामीले प्राइभेट सेक्टरबाट गरेका छौँ। यही कुरालाई होइन हामीले हाम्रा लगानीका सुरक्षा हुने कुराहरूदेखि लिएर सरकारी इन्स्टिट्युसन्स पनि राम्रो हुनपर्छ र सँगै प्राइभेट इन्स्टिट्युसन्स पनि राम्रो हुनपर्छ भन्ने कुरा नै हाम्रो मुख्य कुरा हो।
अहिलेको युग भनेको अहिले टेक्नोलोजिकल युग हो, भोकेसनल एजुकेसनको युग हो। अब हामीले हाम्रो पुरानो शिक्षा प्रणालीलाई हटाएर नयाँ शिक्षा प्रणालीमा चाहिँ जानुपर्छ। जस्तो धेरै जसो युनिभर्सिटीहरू जुन हामीले देख्छौँ नेपालमा, यसले चाहिँ अलिकति परम्परागत जुन पाठ्यक्रमहरूलाई चाहिँ चलाइराखेको छ। यसले गर्दाखेरि विदेशमा जाने विद्यार्थीहरूको जुन एउटा चलनहरू छ, यसले गर्दाखेरि पनि विद्यार्थी विदेश पलायन भइराखेको छ। यसलाई रोक्नुको लागि पनि हामीले हाम्रो युनिभर्सिटीलाई अपडेट गर्नुपर्ने चाहिँ हुन्छ। हिसान कास्कीको जुन यो अधिवेशन भइराखेको छ, सकेसम्म हामी सर्वसहमतिबाट चाहिँ अध्यक्षको चयन गर्ने प्रयासमा चाहिँ छौँ। तर हामीले अघि योभन्दा अगाडि पनि हामीको स्वागत मन्तव्यमा पनि हामीले धेरै कुरा राखेका छौँ। के भन्दाखेरि अब हाम्रो शिक्षा कस्तो हुनुपर्छ त भन्दाखेरि अब हाम्रो शिक्षा चाहिँ कम्तीमा चाहिँ IT base हुनुपर्छ, भोकेसनल बेस हुनुपर्छ, बच्चाले आफ्नो सिपहरूको विकास गर्नुपर्छ र सँगसँगै हामीले अब चाहिँ हाम्रो राष्ट्रमा रहेका चाहिँ हाम्रो उद्योग होस्, हाम्रो चाहिँ कृषि होस्, हाम्रो विभिन्न सेक्टरहरू जहाँ एक्सप्लोइट भएको छैन। जस्तै नेपाल बायोडाइभर्सिटीमा एकदमै रिच छ, बायोडाइभर्सिटी युनिभर्सिटी नेपालमा छैन। त्यसले गर्दाखेरि नेपालको जुन विविधता छ नि, त्यसलाई पनि हामीले समातेर अन्तर्राष्ट्रिय राष्ट्रिय जुन विद्यार्थीहरूलाई पनि ल्याउन सफल सकिन्छ भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका छौँ।
मलाई लाग्छ हिसानले अहिले यो भनौँ न यो एक किसिमले अन्तरिम सरकार अहिले गभर्मेन्टहरू चलिरहेको छ अथवा योभन्दा अगाडि यो संसद विघटन हुनुभन्दा अगाडि पनि जुन किसिमको सरकारको नीति लिएको छ नि, एक किसिमले शिक्षा ऐनदेखि लिएर विभिन्न कुरामा चाहिँ नि अब हिसानले योभन्दा अगाडि पनि झकझगाउने कामहरू गर्दै आएको र शिक्षामा पुनः त एकदमै विद्यार्थी भाइ बहिनीहरूको हकहितको लागि र मलाई लाग्छ पक्कै पनि यो संस्थागत विद्यालयहरूको हकहितको लागि चाहिँ अलिकति आवाज उठाउँदै आइरहेको र पछिल्ला दिनहरूमा पनि र आगामी दिनहरूमा पनि यस किसिमका भनौँ न हकहितका विद्यार्थीको हकहितलाई र संस्थापक विद्यालयहरूको भनौँ त्यो जुन त्यो ओनरसिपको कुराहरूमा पनि अलिकति कुरा उठाउँदै जाँदा चाहिँ अलिक पक्कै पनि मलाई राम्रो हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ अहिले यो त अब मैले यति बोल्दै गर्दाखेरि पक्कै पनि हाम्रो केन्द्रीय स्तरमा लडिरहनु भएका हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि केही रणनीतिहरू चाहिँ बनाउनु भएको होला। अब अहिले चाहिँ यो महाधिवेशनकै बेलामा चाहिँ मैले पक्कै पनि यो रणनीति कुराहरू गर्दाखेरि चाहिँ अलिकति उपयुक्त नहोला कि मलाई जस्तो लाग्छ। तसर्थ म यति कुरामा चाहिँ कन्फर्म छु कि हिसानले जहिले पनि विद्यार्थी तथा अभिभावकहरूको र विद्यालय सञ्चालकहरूकै हकहितमै भनौँ न उहाँहरू लड्नुहुन्छ भन्ने चाहिँ म तपाईँलाई एसर्सन गराउन सक्छु।
पहिलो कुरा हिसान भनेको यो देशभरिको निजी विद्यालयहरूको छाता सङ्गठन हो होइन। यसमा धेरै विद्यालयहरू अब भनौँ न +2 चलाउने भनौँ न 0 देखि +2 चलाउने धेरै विद्यालयहरू हुनुहुन्छ। अझै पनि देशैभरि धेरै निजी विद्यालयहरू सञ्चालन छन्, सबै स्कुलहरू हुनुहुन्न अहिले होइन। यसलाई अहिले हामी यहाँ 300 जना चाहिँ प्रतिनिधिहरू छौँ, तर यो देशैभरि अब यो भनौँ न 1300-1400 विद्यालयहरू छन्, निजी धेरै छन्। ती सबै विद्यार्थी अझै धेरै विद्यालयहरू यहाँ यस छाता सङ्गठन आउनुपर्छ। अनि त्यसले बल्ल ठुलो सङ्गठन भइसके पछाडि त्यसको एउटा धारणा चाहिँ स्पष्ट राम्रो शिक्षा नीति देशले सुहाउँदो त्यो बन्नुपर्छ भन्ने मलाई लाग्छ। अब चाहिँ यस्तो छ, अब यो अहिलेको कार्य समिति भनौँ न सङ्गठन विद्यालयहरू कम छन्, यसले चाहिँ अझै धेरै निजी क्षेत्रमा धेरै अझै पनि धेरै विद्यालयहरू हिसान सङ्गठनभन्दा बाहिर छन्। ती बाहिर भएका विद्यालयहरू नै एउटै छाता मुनि ल्याउनु पर्यो र एकजुट ठुलो सङ्गठन भइसके पछाडि अझ त्यसले सङ्गठनले राम्रोसँग काम गर्न सक्छ र त्यो चाहिँ हुनु पर्यो, सङ्गठन विस्तार चाहिँ हुनु पर्यो भन्ने लाग्छ मलाई चाहिँ हिसानको अझै पनि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।